So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ गाइजहरू है। सो च्यानलमा नहेर्ने सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानलमा चाहिँ माैरिसस बाहिर डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो गाइजहरू, आज पनि सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लगको लिएर आइसकेको छु। वेदर भन्नुहुन्छ भने यस्तो बवाल भइरहेछ, चिल भइरहेछ गाइजहरू होइन, दामी बादल लागिरहेछ। अनि सो आजको भिडियो चाहिँ भन्नुपर्दा अलिकति होइन सिरियस तरिकाकै हुनेछ गाइजहरू है। सो तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि भिडियोलाई सक्दो सक्दो सेयर गर्नु होला गाइजहरू। आजको विषयमा म के भन्न गइरहेको छु भने नि गाइजहरू है, सो तपाईँहरूलाई म बारम्बार भन्ने गर्छु नि, दले मार्फत एजेन्ट मार्फत नआउनु भनेर हो। कस्तो हुन्छ भन्ने विषयमा मलाई होइन त्यस्तै एजेन्ट मार्फत आउने, दले मार्फत आउने होइन, धेरैजनाले मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ है, अब हुनु त अब होइन म त्यति साह्रो ठुलो मान्छे पनि होइन, तर पनि होइन केही न केही एउटा सानो आश बोकेर होइन, एउटा सानो आश राखेर, एउटा नेपालीको नाता राखेर होइन, मेरो एउटा आफ्नो हुन्छ नि माइतीको नाता राखेर मलाई सम्झिराख्नु भएको छ है गाइजहरू। अनि सो भिजिट भिसामा एजेन्ट मार्फत दले मार्फत तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु नआउनु भनेर है। यहाँनिर मैले भन्दा भन्दै पनि त्यसरी आउने हुँदाखेरि पनि धेरैजना डुबिरहेको छ। सो त्यस्तै होइन मलाई चार पाँचजना सिस्टरहरूले मलाई कन्ट्याक्ट गर्नुभएको छ गाइजहरू टिकटकमा होइन, मेरो भिडियो हेर्नु भएको रहेछ होइन। सो अनि मेरो भिडियो उहाँहरूसँग पुगेको रहेछ, उहाँहरूसँग मात्र होइन भिडियो धेरै नै माथि माथि गइरहेको छ गाइजहरू होइन। सो अझ माथि जानु पऱ्यो त्यो भिडियोलाई गाइजहरू, सक्दो सेयर गर्नु पऱ्यो है तपाईँहरूले है। अनि मलाई के भन्नुभएको छ भने नि गाइजहरू है, सो उहाँहरूलाई चाहिँ यस्तो भइरहेको छ अहिले होइन, कम्पनीमा चाहिँ एकदमै साह्रो होइन, मेन्टली फिजिकली टर्चर दिइरहेको रहेछ, पासपोर्ट सासपोर्ट डकुमेन्ट्स सकुमेन्ट्स केही रहेन रहेछ होइन। काम गर्नु जाँदाखेरि चाहिँ काम गर्नु चाहिँ एकदमै धेरै गाह्रो गाइजहरू, एकदमै धेरै गाह्रो है। हुन्छ नि अब काम गर्दा गर्दै बिमार हुने, काम गर्दा गर्दै भमिटिङ हुने, काम गर्दा गर्दै रिँगाटो चल्ने, काम गर्दा गर्दै आँखा नदेख्ने होइन, काम गर्दा गर्दै खुन छात्ने, यस्तो खालको सिचुएसन क्रिएट हुँदो रहेछ क्या त्यहाँनिर चाहिँ काम गर्दा। हुनु त कुनै पनि औषधि विषालु होइन पदार्थ उत्पादन हुने फ्याक्ट्री त होइन त होइन, खाद्यान्न उत्पादन हुने फ्याक्ट्री नै हो। तर किन हो त्यसरी, कसरी हो त्यसरी, हुनु त एक त गर्मीको कारणले हो गाइजहरू, भित्र गुमुङ्ग होइन हावा। हामी नै त यहाँ होटलमा काम गर्दाखेरि गाइजहरू अब किचनमा त फ्यान हुँदैन, तपाईँहरूलाई थाहा छ होला होइन। सो राम्रो राम्रो ठुल्ठुलो होटलहरूमा त एक्जस्ट फ्यान हुन्छ होइन। सो एक्जस्ट फ्यान टक्क टक्क टाउकोमा हुन्छ, एक्जस्टको हावाले भन्नु अलिअलि शीतल हुन्छ। तर होइन हामीले काम गरेको ठाउँ चाहिँ त्यस्तो छैन, फ्यान स्यान केही पनि छैन। हामीलाई पनि बेला मौका त्यस्तै हुन्छ क्या है, आँखा दुख्छ, टाउको दुख्छ, दिनभरि टाउको दुख्छ, त्यस्तो खालको सिचुएसन हुन्छ क्या है। त्यस्तै भइरहेको छ उहाँहरूलाई चाहिँ है। अनि सो उहाँहरूले चाहिँ होइन मेरो भिडियो हेरेर मलाई कन्ट्याक्ट गर्नु भएको रहेछ गाइजहरू है। सो एजेन्ट मार्फत यहाँ आउनु भएको रहेछ, 4 लाख 5 लाख कति लाख तिरेर होइन। सो कतिले 2 लाख कतिले 3 लाखसम्म तिरेर आउनु भएको रहेछ है। एजेन्ट चाहिँ अरू कोही पनि होइन, नेपालकै रहेछ गाइजहरू, यहाँनिर छ अरे त्यो एजेन्ट होइन। सो उसको म नाम लिन चाहिनँ, यदि म कुनै भिडियोमा होइन नाम लिन पनि सक्छु गाइजहरू, यो भिडियो त्यो मान्छेसँग पुऱ्याइदिनु होला है। सक्दो भन्दा सक्दो, छिटो भन्दा छिटो, चाँडो भन्दा चाँडो गाइजहरू है, त्यो चेलीबेटीहरूलाई होइन, त्यो फँसेको नेपाली दाजुभाइहरूलाई तपाईँहरूले उद्धार गर्नु पर्यो है। जो एजेन्टले यहाँ ल्याउनु भएको छ इमान्दारका साथ तपाईँहरूले कसरी पैसा खानुभएको छ, 3 लाख 4 लाख रुपियाँ है, कसरी पैसा खानुभएको छ तपाईँहरूले, कसरी तपाईँहरूको गोजी भर्नुभएको छ, त्यही पैसाले तपाईँको फ्यामिली चलिरहेको होला, त्यही पैसाले तपाईँको छोरी होइन, तपाईँको श्रीमती होइन, तपाईँको आमा बुवाले होइन त्यही पैसाले काम चलाइराखेको होला होइन। अनि त्यही पैसा दिने चेलीबेटी चाहिँ यहाँनिर त्यसरी फँसिरहेको छ, त्यसरी डुबिरहेको छ, दिनरात रुनु परिरहेको छ होइन, दिनरात यहाँनिर अर्काको गाली टर्चर खानु परिरहेको छ, बाहिर बाहिर बस्नु परिरहेको छ होइन। अनि तपाईँहरूले त्यति पनि गर्न नसक्ने है, तपाईँहरूले चाँडोभन्दा चाँडो होइन उद्धार गर्नु पर्यो है। यदि उद्धार गर्नुहुन्न भने पनि त्यसको अर्को प्रोसेसिङ पनि छ है, अर्को विकल्प पनि छ हामीसँग है गाइजहरू। सो यो भिडियो चाहिँ सेयर गरिदिनु पर्यो है, अर्को विकल्प पनि छ हामीसँग, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो होइन। कसै कसैको घर फ्यामिलीले सपोर्ट गरिरहेको छ होइन, सो तँलाई त्यस्तो भइरहेको छ भने आइज न त नेपाल होइन भनेर अब त्यत्रो ऋण लागोस्, अब ऋण लागोस् दिन नलागोस् भन्ने विषयलाई लिएर होइन त्यसरी सपोर्ट गरिरहेको छ है। कसैको त के पनि भइरहेको छ भने घर फ्यामिलीलेबाट पनि सपोर्ट नमिल्ने होइन, अब त्यत्रो त्यत्रो ऋण लागिरहेको छ भन्ने कुरोहरू गर्ने होइन, अब त्यहाँ ती विदेशमै बस पनि नभन्ने, नेपाल आइज पनि नभन्ने होइन, केही पनि नभन्ने, त्यस्तो खालको सिचुएसन भइरहेको छ होइन। कहाँ जाउँ के गरौँ भइरहेको छ। भोलि दिनमा त्यो सेलिब्रेटीहरूलाई होइन, त्यो नेपाली दाजुभाइहरूलाई तलमाथि भइहाल्यो भने जिम्मेदार को हुने है, जिम्मेवारी को हुने त्यो पनि सोच्नु होला तपाईँहरू है। अनि अर्को कुरो भनेको नेपालमा जति पनि कन्सल्टेन्सी छ है, तपाईँहरूले एजेन्डाको साथ नदिनु होला है गाइजहरू, एजेन्डाको साथ नदिनु होला तपाईँहरूले है। श्रम स्वीकृति त गरेर आएको होला, यदि अब किन अब त्यसरी निकाल्नु मानिरहेको छैन होइन, अब आज आउँछु भन्यो भोलि आउँछु भन्यो आउँदैन, अहिलेसम्म आएको छैन होइन। सिचुएसन अझै खराब खराब हुँदै गइरहेको छ अझ होइन।
टर्चर दिने गरिरहेको छ, ब्ल्याक लिस्टमा राखिदिन्छु होइन, तपाईँ तेरो पासपोर्ट पनि म ब्ल्याक लिस्टमा राखिदिन्छु, तेरो पासपोर्टमा म रातो मसीले साइन हानिदिन्छु होइन, यस्तो खालको भन्ने होइन, यस्तो होइन। अब के काम बिगारेको छ र यस्तो खालको गर्नु मिल्छ उनीहरूले यो कम्पनीहरूले होइन। अब कम्पनीको खिलाफ गएको भए पो एउटा कुरो होइन, एउटा यो देशको खिलाफ गएको भए पो एउटा कुरो, यहाँको कानुन विपरीत होइन, आफूले कानुन विपरीत अचाहिँदो अचाहिँदो काम गरेको भए पो एउटा कुरो होइन। सो केही पनि नगरिकन काम गर्नु नसक्ने मतलब यति मात्र कुरो हो कि होइन, काम गर्नु जाँदाखेरि होइन अलिकति हुन्छ नि, अब त्यहाँ भित्र छिरिसक्दा काम गर्ने छेउमा छिरिसक्दा भनेको होइन, अब रिङ्गाटो चल्ने, आँखा दुख्ने, खुनको भमिटिङ हुने होइन, भमिटिङ हुने, भुँडी दुख्ने, यस्तो यस्तो होइन हुने भएकोले गर्दा हामी काम गर्न सक्दैनौँ भन्दा कम्पनीलाई भन्दाखेरि कम्पनीले 50,000 पैसा माग्ने, अनि टिकट पनि आफै काटेर जा भन्ने होइन। यहाँको 50,000 नेपालको होइन गाइजहरू, यहाँको 50,000 अनि टिकट पनि आफै काट, ल टिकट आफै काट भन्दा त ठिक छ, लु टिकट त काट्न सकिन्छ, तर यहाँको 50,000 पैसा कहाँबाट ल्याउने होइन। आएको 2 महिना भएको छैन है, सेलेरी छ मुला 17,000, 17,000, त्यही पनि खानुपर्ने, बस्नुपर्ने, यताउति गर्नुपर्ने, पैसा बस्ने 10,000, यति महँगो छ फेरि यहाँ गाइजहरू, माैरिससमा यति महँगो छ है। अनि सो तपाईँहरूलाई म यही भन्न चाहिरहेको छु गाइजहरू, अस्तिदेखि मैले तपाईँहरूलाई यही भन्न खोजिरहेको छु है, तपाईँहरू यस्तो कारणले नआउनु होला, यस्तो तरिकाले नआउनु होला। यहाँनिर तपाईँहरू आफै नै हुन्छ नि प्रब्लम आफै क्रिएट गरिराख्नु भएको छ क्या है, आफै प्रब्लम क्रिएट गरिराख्नु भएको छ तपाईँहरू है। ल नेपालमा हुनेलाई मैले यो सुझाव दिएको, आउनेलाई त अब आइसक्नु भयो होइन, चाहे उहाँलाई थाहा थिएन होला, कसैको लैलैमा लाग्यो होला, कसैको एजेन्डाले फकायो होला, फसाउने फेरि धेरै जसो आफ्नै साथ आफ्नै मित्रहरू हुन्छ है। बारम्बार भन्ने गर्छु है, आफ्नोको भर कहिले पनि नपर्नु गाइजहरू, आफ्नोको भर होइन कहिले पनि नपर्नु है। आफ्नोले नै फसाउँछ, फसाउने मान्छेहरू आफ्नै छ है, आफ्नै नेपाली दाजुभाइहरू छ, आनन्दले घुमिरहेछ, पैसा 4 लाख 5 लाख रुपियाँ खाएर आनन्दले बसिरहेछ, आनन्दले डुलिरहेछ होइन। यस्तो तरिका पनि हुन्छ गाइजहरू, यस्तो तरिका पनि हो होइन। त्यही भएर तपाईँहरूलाई म बारम्बार भन्छु है, तपाईँहरूलाई म बारम्बार भनिराखेको हुन्छु, एजेन्ट मार्फत पनि नआउनुहोस्, कन्सल्टेन्सी मार्फत पनि होइन, जुन चोरी छुपी ल्याइरहेको छ नि कन्सल्टेन्सी, यस्तो कन्सल्टेन्सी मार्फत पनि नआउनुहोस्। इन्डियामा गएर 15-20 दिन बसेर होइन इन्डियाबाट यता आउने काम, त्यस्तो काम पनि नगर्नुहोस् है। भोलिको दिनमा तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुन्छ, जस्तै कि अहिले हाम्रो नेपाली दाजुभाइहरू परिरहेको छ, नेपाली चेलीबेटीहरू परिरहेको छ है। गाइजहरू भिडियोलाई सेयर गरिदिनु होला, सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला होइन। यो भिडियो त्यो मान्छेसँग पुगोस्, यो भिडियो चाहिँ कन्सल्टेन्सीसँग पुगोस् है, जसले मान्छे पठाइरहेको छ। अर्को भिडियोमा म नाम शुद्ध ल्याउनेछु गाइजहरू फेरि है, नाम शुद्ध म मान्छेको नाम पनि तोक्छु, कन्सल्टेन्सीको नाम पनि तोक्छु गाइजहरू है। यो भिडियो उहाँहरूसँग पुऱ्याइदिनु पऱ्यो क्या, मान्छेको कसरी हुन्छ के गरेर हुन्छ उद्धार गरिदिनु पऱ्यो। मैले नाम लिइनँ मैले है आफ्नो प्राइभेसीको लागि होइन, भोलिको दिनमा फेरि मैले नाम फ्याट्टा फ्याट्टा लिँदा उहाँहरूलाई यहाँ गाह्रो हुन सक्ला है, म त्यही भएर तपाईँहरूलाई म नाम लिँदिनँ होइन। सो ठेगाना पनि म भन्न सक्दिनँ अहिले फिलहालको लागि चाहिँ गाइजहरू है। तर तपाईँले जे गरेर हुन्छ जसो गरेर हुन्छ त्यो होइन, जति पनि फसिरहेको छ, नेपाल जान खोजिरहेको छ, जान खोज्दा खोज्दै पनि मिलेको छैन है, दिएको छैन कम्पनीले, पासपोर्ट कब्जा गरेको छ है। सो कसरी हुन्छ के गरेर हुन्छ उद्धार गर्नु पऱ्यो क्या, त्यो मान्छेहरूलाई उद्धार गर्नु पऱ्यो क्या। तपाईँहरूले जो मान्छेले यहाँ ल्याएको छ है, जो मान्छेले यहाँ ल्याएको छ तपाईँहरूले उद्धार गर्नु पऱ्यो। जसरी यहाँ ल्याउनु भएको छ, जसरी उहाँहरूको पैसा खानुभएको छ है, त्यसरी नै तपाईँले इमान्दारका साथ तपाईँले होइन रिटर्न गर्नु पऱ्यो। भोलिको दिनमा तलमाथि हुनु भएन कसैलाई पनि गाइजहरू है। हामी नेपाली दाजुभाइ सबैजना एकजुट हुनुपर्छ है गाइजहरू है, कसैलाई तलमाथि हुनु भएन है। तपाईँले चाहिँ त्यो यहाँ आउने मान्छे छोरी हुन्छ नि, छोरी चेलीबेटीहरूले दिएको पैसाले चाहिँ तपाईँको घर परिवार चलिरहेछ आनन्दले, तपाईँको घर परिवार खुसी भइरहेछ, कति कति खानुभएको छ त्यो तपाईँको ठाउँमा छ, तर जति भनेको त्यति पैसा त दिएको छ नि त होइन। सो लु यहाँ आएर काम राम्रो भएन भने घर जान्छु भन्दा त होइन, घर जाने वातावरण त बनाइदिनु पऱ्यो नि त। तपाईँहरू के त्यसरी कन्ट्याक्ट बिन हुने है, त्यसरी कन्ट्याक्ट बिन हुन पाइँदैन है, त्यसरी कन्ट्याक्ट बिन हुन पाइँदैन। जसरी हुन्छ कन्ट्याक्टमा आउनु पऱ्यो, कन्ट्याक्टमा आएर उहाँहरूलाई उद्धार गर्नु पऱ्यो है त गाइजहरू। भिडियो सेयर गरिदिनु होला गाइजहरू है त, सबैजनाले सेयर गरिदिनु होला।